साथीहरू हामी चाहिँ खाजा खानु आँटेको। यो इस्कुस चाहिँ यस्तो सानो इस्कुस त यत्रो बडो इस्कुस छ, मिठो हुन्छ अरे उसिनेर। अनि अहिलेसम्म सुतिरहेको छ, यस्तो रिस उठ्दैछ कि नि यिनीलाई त सिस्नो पानीले हान्नुपर्छ होला, झ्याम झ्यामी।
हान मलाई तयार छु। सुस्नाले हान, लाठीले हान, चम्पाकी छोरी।
माछा मार्नु जानु आँट्नु भएको छ मम्मीहरू भनेर। ल अघि मम्मीहरू त गइसक्नु भएछ, अहिले ठ्याक्कै मध्ये 12 बजिरहेछ होइन। अनि म चाहिँ अहिले एकछिनमा जानु न, अलिक घाम रहेपछि भनेको त मम्मीहरू त गइ पो सक्नु भएछ। म चाहिँ नानी सुताउँदै थिएँ, अनि म पनि जानु पऱ्यो एकछिन हेर्नु भनेर यहाँ पानी मम्मीहरूलाई पो तिर्खा लाग्यो क्या, टिसु फरा बोकेर हिँड्दै रहेछ बिचरा। पानी तिर्खा लाग्यो होला भनेर पानी लगिदिकन गएको। यहाँ मेरो मम्मीको तोरीबारी यस्तो भइरहेछ है। मम्मीको सुँगुर पाल्ने ठाउँ, कुखुरा, गाई। म चाहिँ एकछिन गएर आउनु पऱ्यो। हाम्रो बारी धानतिर पनि म त कहिले गएको पो छुइनँ त आएदेखि, यतातिर निस्किने उयो नै पाएको छैन कि। हाम्रो मम्मीको धानबारी सर्प आउँछ अरे। ऊ यहाँ त थुप्रो अबि के अरे जुका पनि आउँछ भन्छ, गिजी गिजी चिसो रहेछ यार। ए हाम्रो मम्मीहरूको धानबारी हो यो। यताको चाहिँ ठुलो मम्मीहरूको, मम्मी र ठुलो मम्मी चाहिँ अघि आउनुभएछ। म चाहिँ 1-2 बजीतिर जानु न घाम मस्ताएर भनेको त हतार हतार जानुभएछ मम्मीहरू। नानीले दिँदै दिँदै न मलाई पनि मार्नु खुब रहर लागेको थियो माछा। हेरौँ बा मार्छु कि। अनि के हो यस्तो? पानी तिर्खा लाग्यो पानी ल्याइदिएको। ठुलो मम्मी, ठुलो मम्मी पानी खानु नि, पानी। ए ल यहाँनिर यो चाहिँ हाम्रो 7 नम्बर पैनी हो। आमा माछा त टन्नै रहेछ हौ। ए आमा यहाँनिर माछा निकै रहेछ, भुरा माछा त। यहाँनिर चाहिँ हेर्नु माछाहरू साथीहरू, भुरा माछाहरू। यहाँनिर पैना माछाहरू क्या कति धेरै पो पाउँथ्यो त पहिला। ए ठुलो मम्मी घाममा, मम्मी यहाँनिर हेरिक्क 12 बजे घाममा माइग्रेन चाहिँ चर्किने रहेछ मम्मीको, मैले थाहा पाइसकेँ।
रहर गर्नेको एकछिन ल, म माछा छेकेर आउँछु एकछिन है गाई।
ल
भोक्साउनु भएन
हुन्छ
पहिला जस्तो माछाहरू आजभोलि अलिक पाउनु छोड्यो।
छैन नि, अलिक त होइन, बन्दै छैन।
छैन
यहाँ चाहिँ मम्मीले चाहिँ छेक्नु थाल्नुभयो पानी, म त्यहाँ समातिरहेको छु। घाम चरक्क लागिरहेछ होइन, होस् हुन्छ।
छाताबाट
यतिको चाहिँ हुनुपर्छ है साथीहरू, बसी बसी पानी उस्काउँदै यहाँनिर पानी यति छ।
थाल भत्काइदिनु हुन्छ यसले फेरि। कसैले कर लगाएको पनि होइन, कसैले पनि भरेर तरकारी छैन भनेको पनि होइन, तर यो हाम्रो रहर क्या।
यो माछा नमार्दा तिमीहरूले भात खानु पाउँदैनौ भन्ने पनि होइन।
आयो आफ्नै रहर, आफ्नै रहरले फ्या फ्या भइरहेको माछा।
जसले गर्छ रहर त्यसको जान्छ गोठको बहर। तर सासै टुङ्गिन आँटेको
आमा सिद्राहरू त कति धेरै आएको यार, माछाहरू यति बेसी आएको छ कि माछाहरू कति धेरै आइरहेको छ। आमा
झ्याप्पै पर्छ यहाँ फेरि।
के आइरहेको। ल अब म चाहिँ यहाँबाट गएँ, नानी रुयो अरे, आकृतिको फोन आयो, म चाहिँ हेर्नु मन पऱ्यो त गएको। म घाम यस्तो छ, मम्मीहरू बिहोस हुन आँट्नु भइसक्यो। लह लह धान झुलेर गैरी खेत पहेँले भने जस्तो कस्तो राम्रो भइरहेको धान। जिन्दगीमा बुढा नभए इसोके मेरो प्यारी छोरी त चाहियो मलाई, चाहियो मलाई त छोरी। है छोरी, आमै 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 हाँस्नु खोज्दैछ। आमै आमै किन माथिबाट पानी फुट्यो अरे मम्मी?
पानी सबै भत्क्यो नि, छोडिदिरहेर आएको, मर्नु छैन नि त है यस्तो।
ए हो, म त यहाँ एकछिन उभिएकोले यहाँ टाउको दुखेर मरेँ, यसो टाउको दुख्यो।
कति भएछ माछा? एक साग भयो।
अल्छी लाग्दो रहेछ।
गर्मीले हिरिक्क है,
बुढी भयो।
यस्तो टाउको दुख्यो नि, एकछिन पनि जानु सकेन म त। नानीको नि यहाँ बिचोक भइसक्यो
हेर त म एकछिन गएको हिला आएको लातो सब त्यो
मेरो पनि यहाँ एलर्जी जस्तो भएर
छुको पनि छैन है त्यो धान त्यसले।
मेरो छोरी बिचरा बिजोक भयो, निन्द्राले पेलाक्कै भइरह, निन्द्राले बेहोस भयो।
लाइन नभएपछि पो त्यस्तो कोही जाँदैन पो त्यस्तो बाजेको लाइन पनि।
उफ, टाउको दुखेर म त आएकै छैन, आउने बित्तिकै त्यो गएको कि
काम भनेको जहिले तहिले हुन्छ।
दुःखको माछा मार्नु
यहाँ अलिकति तेल छ। तिम्रो यसो तिम्रो पुच्छर सरीको के अरू हौ पुच्छर?
हेरेक हेरेक भएर।
यति लामो लामो पुच्छर सरीको के अरे?
ऊ मम्मीको
अबि साँच्ची नै कस्तो खालको हौ किरा पनि।
यहाँ यसो गर्नु बरु।
धुइधाइ गरौँ न हौ।
त्यो एउटा के गर्नु? पल्लो होलीमा अनुहार सिपी खाने रहेछ, पल्लो होलीमा कम्ती छैन,
राक्षस राक्षस के को राक्षस? राक्षस राक्षस गणको मान्छे हो म, राक्षस।
कम्ती सिपी छैन।
सिपी सुत्ता नछोड्नु भन्ने त यहाँ आउँछ।
घोगी भन्दा सिपीको मासु बेसी छ अरे के, घोगीको सानो अरे,
हो नि, थाहा छ घोगी भन्दा मिठो पनि हुन्छ अरे, मैले खाएको छुइनँ नि त।
अँ ठुलो पनि हुन्छ अरे।
यहाँ छोपनीको टार्नु।
मान्छे होला लाइन नभएर गर्मी, हाम्रोमा त झन् बाहिर त्यस्तै।
अब कसरी नुहाउनु त, नुहाउनु भनेको त
किन यसलाई बिना
छैन, पानी नै छैन,
किन भएको कल छ त।
त्यो अगाडि त के नुहाउनु
माछा नै भएन बिचरा, यति मात्र भयो। गङ्गिटी
त्यो त्यहाँको नभट्केको भए पनि अलिक त हुन्थ्यो के।
पानी भत्केर नै भएन छ।
पार्नुपर्छ पछाडि जानु
अगाडि ल है साथीहरू, हामी चाहिँ फेरि मम्मी माछा मार्नु जानुभएको छ। आज माछा खानु पाइएन साथीहरू, आज चाहिँ हामी
ए मेरो फोन राखिदिएको
थाहा छैन मलाई, हामी चाहिँ मामा ल जाँदैछौँ।
औ गौरी गाउँ त कति फोहोरी भएछ।
अब यहाँ माछा खानु पर्यो भनेको थियो, अघि मम्मीहरूले मारेर ल्याउनु भएको, खानु पाइएन, साह्रै धेरै छ माछा पनि।
ठुलो मम्मी खानुहुन्छ माछा।
आयो आज यहाँ मामाहरूले फेरि मामालाई खाना खानु बोलाउनु भएछ, अनि जानै पर्ने भयो क्या मामा ल, त्यही भएर उयो टिकी लगाइदेऊ ल।
ए छिटो बनाएको त्यही भएर खुट्टा
आकृतिले अलिक माथि पुऱ्याउँछ होला मेरो धानले भेटाएन
अँ धानले त ओभर भेटायो ल।
पास
आमै मेरो छोरीलाई पासनी बुढी मामुली जाँदैछ मेरो छोरी।
अहिले माथि त नर्मल
लु हौ, थुक पनि कति निस्केको हौ छोरीको। आम्मै ल हामी चाहिँ जाँदैछौँ साथीहरू मामा ल फेरि। ए साथीहरू साँच्ची भन्नु बिर्सेछु, निमाहरू भोलि आउँछ भन्दै थियो। आम्मामा नाइटकै हिँड्नु आँटेछ केटीहरू, अहिले फोन गरिरहेको थियो, केही थाहा थिएन हामीलाई हो, हिँड्नु आँटेको भन्दै पो पुरा ब्यागहरू प्याक गरेर आउनु पो आँटेको छ केटीहरू त अहिले नै। उयो पाएन अरे कि सिट पाएन अरे नि, त्यही भएर।
त्यो बेनिया बिचरा
कस्तो मजा आयो। यस भोलि आइपुग्छ, किनभने बिहानै नभए बेलुका मात्रै आइपुग्छु नि त, ठिकै भयो।
भोलि त के आज अब रातमै आइपुग्छ होला नि।
ए गले अब एकछिनमा भेट्नुपर्छ मामुलाई पुगेर। यहाँ हेर्नु न हौ ठुलो मम्मीको कोदो के साह्रो फलेको है मम्मी, तर उयो लडेछ, कस्तो राम्रो।
लकडाउन आउँछ होला म फोटो खिच्नु आएँ। घरमा निकाल्देऊ न त यसो
ए मेरो मम्मी फोटो खिच्नु हुने अरे कोदो बारीमा, तोदो अरे, कोदो फुल्यो बारीमा बरीलाई। मामाको अटोले गर्दा हामी हिँड्नै पाएको थिएनौँ यो बाटो। आयो आज चाहिँ फाइनली ल कस्तो दामी।
झोला
पर्दैन हिँड्नु न, म बोक्नु सकिहाल्छु। गले यार मामाको धानको बारी त लह लह भएछ।
यो त हाम्रो
ए ए हाम्रो हो, ए मम्मीको पो रहेछ यो त, दामी फलेको रहेछ हेर्नु त।
धान छ अनि नगर्नु पनि मन छैन।
वाउ के भयो
हात्ती गरेको सानो होइन दुईपट्टि छोरीले रातै पनि
हो? ए वाउ कस्तो दामी देखेको हेर्नु त धानबारी, कस्तो राम्रो देखेको,
धान धान
मम्मी तपाईँ खाइ जानु, म लान्छु भिडियो गर्छु।
कस्तो राम्रो देखेको है। वाउ मेरो हुँदैन नि, लडिसकेपछि त सक्को।
नानीलाई लास्टमा नहिँडाउने भयो नि त।
रमित हेर्दै बुढो मामाले जाँदैछ, छोरी पनि।
मैले मेरो त इन्ड गरेँ।
म जत्रै छ कि धान पनि पुड्की भएछु साथीहरू।
छोरीलाई बिजो होला
अन्त जाउँ त अगाडि। मेरो बेबी हजुर
झन्डै हौ।
हातमा नि भेट्छ होला पास त।
अँ भनेको बिजोग भयो यार।
त्यो बुढो मालामा आउने कति गाह्रो है भन्छ।
आमा म जत्रै छ धान, यतिले त फरक छ नि। आई हामी मामालाई पुग्न आँट्यौँ। ओह मेरो मामालाई घर चाहिँ हेर्नुहोस्, मामालाई घर आइपुग्नु आँट्यौँ। पुगेर देखाउँछु अब। मेरो आस्का बहिनी चाहिँ म नि त प्राउन पापडहरू फुलाउँदै रहेछ। हामी चाहिँ मामालाई आइपुगिसक्यौँ। यहाँनिर
What are you doing?
Prawn पापडहरू फुलाउँदैछ हाम्रो बाजे, हाम्रो बाजे बाज्यू होइन, भलग गरेको, भलग ब्लग गरेको है।
छोरी बोकेर बसेँ म हेल्प गर्छु।
ल म भित्र बस्छु त्यसो भए। ल आऊ आऊ भित्र बस्छु अब। नानी Rinku baby, hello Kalu, hello Jason, hi. ल अब म चाहिँ नानीसँग बस्छु। कस्तो गर्मी भयो फ्यान बालेर। ओके ल हामी चाहिँ यहाँनिर खानु आँटेको छौँ। मम्मी मामाहरू चाहिँ बाहिर हुनुहुन्छ यहाँनिर। छम्मा छम्मा दुईजना मेरो बहिनीहरू सबैजना, छोरी बहिनी सबजना यहाँ मस्त छौँ मस्त। आइ छानी छोनु यी गरिदिनुहोस् त, यी गरिदिनुहोस् मामा भेटिया।
खोइ आफूले के खाने?
ए यहाँ मेरो त आइस आइस। हाम्रो मम्मीले यहाँ ल्याइदिनुहुन्छ खुसी हौ यहाँ
लु चिउरा ल्याइदिन्छु तिमीहरूलाई ल, यहाँ एउटा ठाउँमा।
चिउरा।
तिमीहरूलाई चिउरा, तिमीलाई पनि चिउरा हालिदिन्छु ल, माम खान जाउनु होला भरे।
म त भयो यति नै मम्मी।
अरू के ल्याइदिनु? खुसी खुसी खुसी।
म चाहिँ खानु थालिसकेँ साथीहरू।
मिठी खानुभयो मिठी।
तिमीले खानु हो? मेरो भाइ मेरो बहिनी जाउ लिएर अब तिमीहरूको भाग। उतापट्टि चाहिँ मामाहरू हुनुहुन्छ, अनि उतापट्टि मामाहरू हुनुहुन्छ। अनि हामी चाहिँ यहाँनिर खाँदैछौँ। नानी चाहिँ मान्छेले हेर्दैछ। सना के भयो नाम बिर्सिहाल्छौ होइन उसको हसिना।
सोना हसिना अब हेर्नु त
बच्चा भएपछि यस्तै हो। म ग्यादरिङमा गएर बस्नै पाइनँ म।
उसको
के हो रे?
त्यस्तो देखेन मैले।
के जस्तो तिमीले मेरो उसो बाबा देखेछौ?
देख्छ त नि, कस्तो देख्छ नि।
ए हो ल, हसिनाले धरी बाबा जस्तो भन्नु छोरी।
ए हाँस्छ अब हाँस्छ होला है।
आजा आजा निन्द्राले बिलिक्क भयो।
ए अघि त कस्तो आमै
गीत अलिक मन परेन र। यहाँनिर पुरा खाँदै हुनुहुन्छ मामाहरू। खै आकृति चाहिँ भित्र
आकृति बनाउँदैछ भित्रै।
चप्पल पनि कता कता गऱ्यो नि। आया ओ साथीहरू, मेरो बल्ल बल्ल छोरी सुतेर यहाँ ए अब यसो भयो यसो भयो जाने। ल आज चाहिँ ओके साथीहरू, हामीले चाहिँ खान्ते पिन्ते गरिसक्यौँ। अब उतापट्टि चाहिँ पुरा रमाइलो भइरहेछ, तर त्यहाँनिर गीतहरू बजिरहेछ। अहिले पनि साउन्ड सुनिराख्नु भएको होला, कपिराइट लाग्छ, त्यही भएर मैले त्यता जानु पाइनँ, त्यता भिडियो बनाउनु पाइनँ। अनि यहीँनिर हामी चाहिँ दिदी बहिनीहरू यत्तिकै गुडुडुडु यहाँ मेरो स्ना मानुसी अनि यहाँको आलुहरू ए गुजुङ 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 यहाँ बिहोस भइरहेछ कोही कोही।
ढिलो ढिलो छु क्या भ्लगमा
हजुर
म आज अलिक ढिलो आएँ क्या भ्लग।
अलिकति ढिलो आयो, काम विशेषले गरेर।
के त मम्मी उता आएको हो नि त।
हल्ला
हामीले अलिक खाना के खायौँ, खाजा नि हामीले चिउरा अचार, दुई थरीको अचार अनि लेग पिस अनि त्यसपछि खायौँ चिप्स खायौँ है, प्राउन खायौँ, प्राउन पापड खायौँ।
प्राउन
अलिक के अरे हामी चाहिँ कोक त खाएनौँ कि, तर पनि पानी चाहिँ खाएँ, पानी पनि खाएनौँ।
ल
अब अलिक भात खान्छ।
भातमा के के हुन्छ? भात, सुँगुरको मासु, प्राउन, अचार अनि लेग पिस पनि हुन्छ?
अनि अनि अचार
हुँदैन होला अब त, अघि नै खाइसकेको।
अघि त्यत्रो
ए अँ हो त्यति नै हो,
अघि टन्नै लेग पिस खाएर न अझै लेग पिस पनि हुन्छ भन्दैछ सानोले।
हुँदैन अब त, सुँगुरको मासु मात्र हुन्छ।
ल अब हेर्दै गर्नु होला हाम्रो भ्लग। अझै म भ्लग बनाएँ भने चाहिँ एड गर्छु, नभएदेखि चाहिँ आजलाई यति नै, बाई।
Bye bye.
अनि यो खाइसकेको रहेछ
यो के को झोल भनौँ? समोसाको झोल अरे।
समोसाको झोल।
समोसाको छैन,
बिचरा उसको फेभरेट हो कि क्या, अघि पोका खोल्दै थियो खाएकै रहेनछ।
भरिसक्यो खान्छ।
अम्मा नि त लु खाऊ खाऊ खाऊ। अन्त माइजू, हाम्रो माइजू घाँटी दुखेर माइजूको चाहिँ पुरा घाँटी बसिरहेछ। अन्त अघि पनि पोका खोल्दै त खाएको रहेनछ। आयो अँ ल ल आजलाई चाहिँ यति नै, अब कपिराइट लाग्छ खोइ। हे भगवान्।
लिन्छु।
मासु माग्दैछ मानुसी। आयो ल आयो बिचरा अघि पनि एक गिलास लिएको थियो कि मैले खाइदिएँ, सबैले को कोले खाइदिएर सकेर लिनु गएको थियो, फेरि चटक चुटुक सक्यो, फेरि ल्याइदेऊ ल सानो बिचरालाई।
मासु नै एकदम छैन
आयो
यत्रो फुटा बोकेर बसेस् नि।
तँ चाहिँ भात नखाने, दाल मात्रै खाने।
दाल त होइन यो,
त्यो दाल होइन, त्यो समोसाको उयो अहिलेदेखि हेरेर उसले पोको झोल पुरा मन पर्दो रहेछ क्या उसलाई।
डाइटिङमा छु क्या म, डाइटिङमा।
उसको चाहिँ फेरि बिचरा मासु त एउटा पो।
डाइटमा छ अरे। लौ नखाने,
ला
नखाने साथी, खाए खाए
आयो
खाए। ल ल यो खाऊ, खाऊ खाऊ दिन्छु। खाना मासु
म डन्डी डुङडुङै लडाइदियो त ए।
हाम्रो जाँदा कोपी सक्छ बजार ल्याउने हो।
के हो मासु लौ।
ल अब हामी चाहिँ जानु आँटेको मामालाई झिलिमिली यस्तो देखिरहेछ है। बाई बाजे, बाजे बाई। ल ल अङ्कल आन्टीहरू हामीलाई पुऱ्याउनु जाँदै हुन्छ यहाँ।
फोन हेर त छोरी क्या, मेरो फोन
हजुर फोन भोलि भेट्नुपर्छ ल। अट्दैन अरे, गाली खायो उसले। यहाँ हामीलाई मामाले पुऱ्याइदिँदै हुन्छ, जेठा मामाले। मामा माइजू। ल अब बसेँ है त त्यसो भए झ्यापै छ नि।
आइज
मेरो नि छ।
आइहाउ
त्यो आउने भन्छ।
कहाँ बसौँ?
अर्को नि आउँदैछ।
माइली पनि आउने अरे ऊ।
मेरो नि छ।
ल ओके साथीहरू, हामी चाहिँ फाइनली घर पनि आइसकेको छौँ र मैले बेबीलाई पनि सुताइसकेको छु। यहाँनिर केटीहरू चाहिँ यहाँनिर सुतिरह दुईजना।
Bye bye, good night,
ल आजलाई चाहिँ भिडियो यति नै, हेरिदिनु भएकोमा thank you so much. Bye साथीहरू, भोलि त निमाहरू आउँछ है।
bye bye. ए भोलि लक्ष्मी पूजा, ए काम गर्नुपर्छ, ए
ये ओके बाई बाई गर्दै सबैजनालाई बाई।
बाई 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 गर्नु न।